यो सृष्टि स्थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी परमेश्वरी खुसी भई सङ्कट सारा हर्दछिन्। सम्पूर्णमा नमस्कार सँगै हार्दिक स्वागत छ। रामनाथ अधिकारी सङ्गीतद्वारा रचित श्री स्वस्थानी महाकाव्य पुस्तकबाट हामीले यहाँलाई पद्यात्मक शैलीमा श्री स्वस्थानी देवीको महिमा सुनाउँदैछौँ। आज आठौँ सर्ग वाचन गर्दैछौँ। सर्वप्रथम हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। महादेवं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर। हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदे उहै वचनमा त्रैलोक्य माता मुमे। नाग्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिक। यो संसार महाभए जति सबै तिम्रै छ अंशाधिक। हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा महा। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पूर्व अध्यायमा सतीदेवीको मृत्यु, शिवसेनाको विजयका सम्बन्धमा जानकारी हासिल गर्नुभयो भने यस अध्यायमा बिरणीको विलाप, दक्ष जीवित आदिका बारेमा वर्णन गर्दछु। मुनिजी सुन्नुहोस्। फर्के श्री हरि युद्ध त्यागी घरमा बाँकी सबै देवता, हामी छौँ बलहीन लड्नु कसरी, चल्दैन हाम्रो बुता। जाउँ लड्न सकिन्न देवहरू हो फर्केर आफ्नै घर। पापी दक्ष प्रजापति मरणको बेला नगिचै छ र। सल्लाह गरी देवताहरू सबै फर्केर घरमा गए। मात्रै दम्पति दक्षका दुईजना बाँचेर बाँकी रहे। देखेथे वीरभद्रले विजयको सङ्केत त्यो भव्यको, मर्थ्यो क्रोध कहाँ र काल सरी झैँ सामने गए दक्षको। भागे कोही मरे बच्यो अधम त्यो डरले लुकेको थियो। आयो दक्ष प्रजापति विवश भई जहाँ भुकेको थियो। पापीलाई कपाल तानी रिसले भैँमा पछारी दिए। घाती प्राण बचा अझै खुबी भए हानेर सातो लिए। डाकी ज्यान बचा कतातिर गए छोरी र ज्वाइँहरू। सेना रक्षक मित्र बन्धु जति थिए तेरा लडाकुहरू।
बौलाहा शिवजोगी पागल भनी गाली गरेको थिइस्। आफ्नै छोरी मराई दुष्ट नकटा धोका पिताको दिइस्। तेरो यज्ञ पुरा हुनेछ कसरी भोला बिना यो घरी। कुर्ल्यो पाप घमण्डले बद गर्यो बेला भयो जामरी। अग्निलाई चढाई शिर अनिपो सन्तोष होला मन। भर्ला पेट मसान कागचिलले खुसी हुने छन् जन। हातमा ली तरबार दक्ष अरिको घाँटी छिनाली दिए। अग्नि कुण्ड जहाँ थियो लगी त्यही हाँसेर होमी दिए। थाले नाच बजान गायन तिरै सम्पूर्ण सेनाहरू। वर्षे फुल अबिर रुद्रगणमा व्याख्या बढी के गरौँ। वीरभद्रले दक्ष प्रजापतिको शिर छेदन गरी अग्निकुण्डमा होमेपछि स्वामीको मृत शरीरलाई आलिङ्गन गरी दक्ष प्रजापतिकी पत्नी बिरणी विलाप गर्नुहुन्छ। मृतक पति अगाडिदेखि बेहोस भएर अँगालो हाली मूर्छामा परिन् लासमा गएर। एका बेरमै होसमा आइन् पुरपुरो समाइन्। स्वामीको लास नछाडी त्यही आसन जमाइन्। हे मेरा स्वामी शिरका फुल छोडेर गयौ नि, ए भात मेरा सिन्दुर पोते चुडेर लग्यौ नि। रणमा सबै मारिए मेरा कोछर साथमा, केवल आँसु पतिको खुन छ मेरा हातमा। छोडेर गयौ अनाथलाई पारेर पीरमा, कालको चक्र दैवको लाठी बज्रियो शिरमा। साथमा लग बस्दिन अब अकेली बनेर, तिमी नै थियौ बिराना भयौ को छ र मनेर। शिवको निन्दा नगर भन्दा तिमीले मानेनौ, सर्वोच्च देव रुद्रको शक्ति तिमीले जानेनौ। कदापि हुन सकेन हरे मेल र मिलाप, छाडेर गयौ बिराना भयौ गर्दैछु विलाप। यज्ञमा डाकौँ शिव र सती भनेको मानेनौ, दासीको कुरा सुनेनौ स्वामी आफन्त ठानेनौ। पुगेन बुद्धि यो यज्ञ भूमि मसान घाट भो, नरयो ज्यान नबच्यो स्थान सम्पूर्ण नाश भो। दैवले पनि कसरी छिटै चुडेर लगेको, देखन पर्यो स्वामीको तन खुनमा ढलेको। नछोड नाथ सँगमा जान्छु आदेश देऊ न, पाउमा पर्छु दासीको बिन्ती स्वीकारी ल्याउन। हे स्वामी कसरी मलाई यसरी छाडेर जानुभयो, आफ्ना बान्धव मित्र बन्धुसँगमा सम्पूर्ण लानुभयो। दासी माथि दया भएन कसरी एक्लै बिदाई भयौ, बाटो बन्द भयो उराठ तनमा त्यागेर टाढा गयौ। आफ्नै साथ यहाँ मलाई सँगमा लानु भएको भए हुन्थे के म अभागिनी र अहिले मेरा मतैमा गए। यस्तो शोक मलाई भोगन पर्यो निन्दा भयो रुद्रको, पापिनी म अभागिनी धरतीमा मृत्यु भयो स्वामीको। जोड्दै हात रुँदै परिन् शरणमा मोती बगाइकन, हे त्रैलोकपते बचाइदिनुहोस् यी पापीको जीवन। जसमा ज्ञान पटक्क छैन यिनता पटमूर्ख हुन् शङ्कर, स्वामी दान दिए रहे पशुपते उद्धार मेरो गर। ब्रह्मा विष्णु तिमी महेश्वर तिमी 33 कोटी तिमी, प्राणी पालक नाशक रक्षक तिमी कालका महाकाल तिमी। हे सर्वेश्वर विश्वपालक प्रभु सन्ताप मेरो हर, सम्पूर्णै तिमी हौ म हुँ हजुरकै मेरो अरूको छ र। बिरणीको विलाप देखेर दक्ष प्रजापतिलाई जियाइदिनु भन्ने वीरभद्रलाई देवताहरूको आकाशवाणी भएपछि वीरभद्रले पनि बोकाको टाउको गिणमा जोडी पछाडि फर्काई दक्ष प्रजापतिलाई बचाइदिनुहुन्छ।
मूर्छामा परने र बौरनी गरी होसै गुमेको सरी, पागल झैँ कपडा कपाल चिथरी साह्रै नराम्रो गरी। देखे नाजुक पक्ष देवहरूले आकाशवाणी गरे, हे देवेश पति व्रती बिरणीको सन्ताप तिमीले हरे। पापी हो तर त्यो बचाउ भनने आकाशवाणी भयो। जाग्यो स्नेह वीरका हृदयमा ब्यौता उने मन गयो। बोकाको शिर ल्याई जोडनु भयो बोके भए राजन। फर्क्यो मुख पछाडि जोडिन गयो हाँसे जगतका जन। पाइन् दान श्रीमानको जीवन त्यो दो रूप बोके मुख। गर्दै कोटि नमन लिएर घरमा मानेर ज्यादै सुख। हे प्राणेश्वर दक्षको जय भयो उद्धार मेरो भयो। ठानी भक्तमय एक नारी अबला माया म माथि रह्यो। देवताहरू र दक्ष सेनाहरूको नाश गरी दक्ष यज्ञ विध्वंस गरी शिवसेनाहरू कैलाश फर्कन्छन्। बाजा धेर बजे रमे विजयका भारी भयो उत्सव। पारे दोस्त पुरै पूजा भवन त्यो हाँसेर फर्के सब। हाँसी नाच बजान गान गर्दा संसार नै थर्कियो। झन्डा राखी निशान सैन्य दल त्यो कैलाशमा फर्कियो। वीरभद्र महाकालीले युद्धको समाचार सविस्तार शिवजीमा चढाउँदछन्। स्वामीका पदमा प्रणाम गर्दै बिन्ती चढाइकन काली ती वीरभद्रले श्री शिवमा जाहेर गर्दछन्। भोलानाथ खुसी भएर मनले स्याबास बक्स्यो पनि, आओ लीन गराउँछु शरीरमा मेरा तिमी हौ भनी। मृतक सतीदेवीलाई सम्झी शिवजी बिलौना गर्नुहुन्छ। विजय गरी फर्केका सेना शिवका शरण, ती वीरभद्र नन्दी र काली दाबेर चरण। सेवामा लीन भए तापनि शिवका मनमा सम्झेर सती हृदय पुग्यो देवीका तनमा। शिवजी पुगे दक्षका घर त्यो यज्ञशालामा, निष्प्राण बनी रहेकी सती निकाली पाखामा। काखमा राखी वस्त्रले ढाकी सुस्केरा हालेर, मनको बत्ती निकाली झट्ट बाहिर फालेर। हे मेरी प्यारी मनकी रानी छाडेर गयौ नि, कसरी मेरो जमेको प्रीत चुडेर लग्यौ नि। हा सती देवी कैलाश शून्य पारेर यसरी, चटक्कै छोडी कसरी जान सकेकी त्यसरी। रोकिन्न प्यारी आँसुका धारा यी त्रय नेत्रको, सुक्दैन घाउ चल्दैन नाउ कलेजी भित्रको। व्यर्थ छ बाँच्नु अकेलो भई बैरागी बनेर, निदायौ प्यारी फर्केर अब आउनौ भनेर। एकछिन पनि नछोडी मेरै सँगमा बसेर, दक्षका रुखा बोलीले मर्यौ कुण्डमा खसेर। मेरा यी कथा को छ र सुन्ने उठेर गयौ नि, पागलपन बेहोस मन चुडेर लग्यौ नि। स्वामीले खाने वस्तु यो भनी विष भाङ धतुरो, संरक्षण गरी राख्दथ्यौ गयौ अहिले छौ टुहुरो। मायाकी रानी तिमी नै थियौ गइहाल्यौ उठेर, हे प्राणी प्यारी मुटुकी धड्कन बिलायौ छुटेर। पाउको जल धोएर खान सुवर्ण झारीले, हिरा र मोती जुहार जडी झल्केको साडीले। अबको धोला यी मेरा पाउ कपडा धोलाको, दुःखको बेला सहारा दिँदै बसेर रोलाको। यो मेरो चित्त कसरी दृढ भएर रहला, जुन र घाम अस्तय हावा विपरीत बहला। बौलाहा सरी मृतक देह सतीको बोकेर, आँसुका धारा यी अभिभारा सम्पूर्ण रोकेर। शिवजी र दक्ष प्रजापतिका बीचमा अनमेल हुनका कारणहरूको जानकारी लिन अगस्त्य मुनि कुमारजीसँग सोध्नुहुँदा कुमारजीले मुनिलाई यसरी जानकारी गराउनुहुन्छ। सोधे स्कन्द कुमारलाई मुनिले थाहा नभई यो कुरा, फाटो पर्न गयो कसोरी पूजने इच्छा भएको हुँदा। थिए के अनमेलका विषयती ज्वाइँ ससुरासँग, मेरो यो मनसल बलाइरहने बोकेर आशा सब। अगस्त्य मुनिको सदिच्छा पूर्ण गराउनका लागि कुमारजी भन्नुहुन्छ, यो ब्रह्माण्डभरि जति ऋषि थिए, विद्वान ब्राह्मण थिए, साधु सन्त मुनि महन्तहरू थिए, ब्रह्मा उपस्थित थिए। ठुलो यज्ञ प्रयागमा सुरु भयो, वार्ता भयो ज्ञानको, देवर्षिहरूमाझ छलफल चल्यो मुक्ति तथा ध्यानको। निम्ता पाई भवानी शङ्कर समेत सेनासँगै देखिए, वर्षे फुल अबिर स्वागत भयो, सारा खटेकै थिए। आए दक्ष प्रजापति पनि त्यहाँ दलबल सहित साथमा, सारा देव ऋषि मुनीश्वर थिए त्यो यज्ञशालामा। स्वामी दक्षजीमा उठेर सबले सम्मान स्वागत गरे। आए दक्ष प्रजापति पनि भनी सेवा र पूजा गरे। श्री कैलाशपते महेश्वर भने चासै नराखिकन, पत्नी साथ बसे प्रणाम नगरी हेर्दै नहेरिकन। ज्वाइँ शिवले आफूलाई अपमान गरेको सम्झी दक्ष प्रजापतिले शिवजीलाई दुर्वाच्य शब्दले गाली गलौज गरी श्राप समेत दिन्छन्। ज्वाइँ शङ्करले मलाई यसरी यस्तो महायज्ञमा लम्पट के अपमान बेजत गर्यो यो यज्ञमा दक्षमा। ज्वाइँ हो र पनि घमण्डी यसको सेखी उतारिकन दिन्छु श्राप म स्वाठलाई यही नै सुन्नु हवस् सज्जन। पाखण्डी अपराधी दुर्जन खुनी पगला लुठो गन्धक गाँजा भाङ चरे सतानी हिँड्ने यो ब्राह्मणै निन्दक। देख्दै मागिन लागदो नकचरो यो तामसी लम्पट घन्टी डम्मरुका सदैव धुनमा नाच्ने गरेको सठ। दिन्छु श्राप म दुष्टलाई यही नै गर्छु बहिष्कारनी आजैबाट हुनन् समाप्त यसका यज्ञादिका भाग पनि। मिल्ने छैन घमण्डीलाई अवता देउताहरूको पद होला दुष्ट अझै घमण्डी र स्वयं गर्नेछु यसको वध। साथै नन्दी समेत सैन्य शिवका ताहाँ भएका जति लाई श्राप दिए ती दक्षपतिले बन्दै घमण्डी अति। व्यर्थै श्राप दियो भनेर रिसले जागे ती नन्दी पनि। दिन्छु श्राप म दक्षलाई बदला लिन्छु अवश्यै भनी। सदाशिवलाई अपशब्द बोल्दै श्राप दिएको सहन नसकी दक्ष प्रजापतिलाई नन्दीश्वरले श्राप दिनुहुन्छ। हे पापिष्ट घमण्डी दक्ष सुनिने ज्ञानै बिनाको पशु, तैँले शङ्करको अनादर गरिस् क्रोधी बनेको म छु। तेरा भ्रष्टमती भए विलयका आए चुनौतीहरू, ठुलो विज्ञ बनी सभासद महा केबाट स्वागत गरौँ। हे दुष्टे सुनिने हुनेछ यही नै शैवत्वको तेजले, आशीर्वाद लिएर मात्र रहलास छाडिदिनन् वेदले। ज्ञानै लोप भएर अर्थ नबुझी विश्वासमा केवल, साथै ब्राह्मण सार तत्त्व निलभई बसलास हुँदै अलमल। परेथ्यो दक्षमा श्राप हाहाकार मची गयो, यज्ञ पूर्ण हुनै बाँकी बिचैमा झगडा भयो। यसै क्रममा शिवजी भन्नुहुन्छ, मलाई दक्षको श्राप लाग्दैन कहिल्यै पनि, वेद ब्राह्मणमा श्राप म दिन्न बुझयो तिमी। फर्केर शिवजी आफ्ना गणका सँगमा घर, दक्षको थपियो नाम भन्दछन् शिवनिन्दक। यसपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यही हो कारण द्वन्द्वको बिजन हो मैले भनेको जति, सारा दक्ष कुलै विनाश हुन गयो यही कारणैले गरी। कसको जित भयो र देवनरमा वैरत्वले युद्धमा, अर्काको रिस डाहले जगतमा मिल्ला र शान्ति कहाँ।
व्याख्या धेर गरी कुमार भगवान सानन्द बस्नुभयो। सोधे ती मुनिले अगाडि शिवको कस्तो भूमिका रह्यो। साह्रै तृप्त हुने थियो मन हरे आज्ञा भए ईश्वर। भित्री नेत्र खुलाई पाऊ भगवान माया मलाई गर। भक्ति धेर बढेछ ज्ञात हुन गई गर्दा भए याचन। पापी मुक्त हुनेछ यो श्रवणले जाला प्रभुमा मन। लीलाधारी पिनाकधारी शिवको साथै श्री स्वस्थानीको। दैनिक पाठ गरे चरित्र शिवको होला जीवन योनिको। पस्दा अष्टम अध्यायमा शिवजीका शक्तिहरू देखिए। पापी मोक्ष गराउने पथ नयाँ लीलाहरू भेटिए। गर्छु वर्णन अङ्ग अङ्ग सतीका अध्याय 9 अब। गर्दा दर्शन पीठको नरहरू मुक्ति हुनेछन् सब। हाम्रो रक्षा गर, हाम्रो रक्षा गर, शिव गौरी शङ्कर हाम्रो रक्षा गर। फुलपाती अक्षता शिवजीका भेटी, फुलपाती अक्षता शिवजीका भेटी। प्रसन्न हौ महादेव हाम्रो पूजा देखी। शिव गौरी शङ्कर हाम्रो रक्षा गर, शिव गौरी शङ्कर हाम्रो रक्षा गर, शिव गौरी शङ्कर हाम्रो रक्षा गर, शिव गौरी शङ्कर। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां दक्ष यज्ञ विध्वंसो नाम अष्टमोऽध्यायः। हरि हरि। ओम उपनयतु मंगलम व सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। सारा रात बिते प्रभात पखका झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको त्यहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा, सारा तीर्थहरू उपस्थित भई हाँसी लिनेछन् वर। हे त्रैलोक्य पिता र शक्तिहरू हो उद्धार मेरो गर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जीउन् 100 वर्ष माथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी हुन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यही छन् यमुना त्यही छन् गोदावरी सिन्धु सरस्वती छन्। समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपुर झैँ छ बदना सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ ममा।
शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले जे जे गरे जति गरे र परेम पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हातमा भएको फुलक्षता पुस्तकमा चढाउनुहोस् र दर्शन पनि गर्नुहोस्, आफूले चिताएको वर पनि माग्नुहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई प्रस्तुति कस्तो लाग्यो? हामीले पद्यात्मक शैलीमा यहाँलाई वाचन गरेर सुनाउने प्रयत्न गरेका छौँ। यो किताबको रचना गर्नुहुने रामनाथ अधिकारी सङ्घीप्रति विशेष आभार व्यक्त गर्दछौँ र तपाईँले यो प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गरिदिनु होला। यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला र आज नयाँ हुनुहुन्छ भने यो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। यही अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्। नमस्कार।